सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिलेदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु।
यो एउटा नयाँ सिनेमाको घोषणा भन्दा पनि मैले यो एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु।
ल, बेहुली आइपुग्नु भयो मण्डपमा। बेहुली शनिसा भट्टराई कति राम्री, आहा। अब बेहुला बेहुली पनि आउनुभयो, कति राम्रो देखिया, कस्तो सुन्दर जोडी।
मङ्गलाय तनो हरे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलीले बेहुलालाई, ओहो ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अङ्गालै पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
शुभ विवाह चलचित्रलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। मेरो जीवनमा 60 वर्षको अवधिमा मलाई सुदर्शन थापा डाइरेक्टरको चलचित्र खेल्न एकदमै इच्छा थियो। कतिपयले डाइरेक्टरलाई कलाकारलाई खेलाउनु इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो। अहिले ठुलो मौका जुटेको छ। त्यसरी नै प्रदीप खड्का बाबु सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई, तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले चाहिँ नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिनी भएर अलरेडी खेलिसकेको छ 0 डिग्रीमा। अब चाहिँ वारी एकदम राम्रो बोल्ने, राम्री, कति कोअपरेट गरेको, एकदम भगवान् जस्तो, सरस्वती जस्तो, एकदमै राम जस्तो, शिव जस्तो चाहिँ छोराछोरी दुइटा है। उहाँको उहाँ कता कता उहाँसँग म धेरै जोडेको छु। पासा खेलमा डाइरेक्टर साहबको घरमा म धेरैचोटि गएर खाएको छु। उहाँको घरमा होइन, म त उहाँको भुवन दिदीको पनि उहाँ भदा हुनुहुन्छ, सायद मेरो नि भदा नै भनौँ, तैपनि उहाँलाई मैले डाइरेक्टरै भन्नु मान गर्नुपर्छ। आज श्रीमानले श्रीमतीले साथ दिएर छोराको नाममा बनाएको, मेरो नाति राजाको नाममा बनेको यो चलचित्र सुपर डुपर हिट होस्, सम्पूर्ण दर्शकले मन पराइदिउन्। हजुरहरू सबै पत्रकारहरूले यसलाई एकदम राम्रोसित चाहिँ प्रसारण गरिदिनुपर्छ र यत्रो परिवारलाई लिएर एउटै गाडीमा हाम्रो डाइरेक्टर साहब घुम्दै हुनुहुन्छ। यो धेरै कलाकार लिएर बनाउनु लागेको चलचित्र धेरै नै भारी हुन्छ र धेरै नै राम्रो हुन्छ। यो एउटा पारिवारिक चलचित्र अवश्य अब हाम्रो सम्पूर्ण दर्शकहरूले एकचोटि हेरिदिनुपर्छ भन्दै हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
र यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदीप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको थियो, क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिलेदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
धेरै धेरै धन्यवाद र सफलताको लागि धेरै धेरै शुभकामना। अझ पनि खुसी मिलोस्, सफलता मिलोस्। नेपाली चलचित्र क्षेत्रकै एक उज्जवल नक्षत्र, लभ स्टोरी फिल्म भन्यो भने अथवा भनौँ अलिकति कठिन भूमिका रोलका कुराहरू आयो भने कसले राम्रोसँग निभाउन सक्छ, भर्सटाइल को छ भन्यो भने वान एन्ड ओन्ली एउटै नाम अगाडि आउँछ, त्यो नाम हो प्रदीप खड्काको। सुपरस्टार प्रदीप खड्काका कुरा आज बेहुला भएको अनुभव कस्तो छ त सुनौँ।
हजुर, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नुभयो।
मैले सबैजनालाई यसरी भेटिसकेको थिइनँ। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि बाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ हाम्रो ज्योतिष बा चाहिँ अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। यहाँ चाहिँ इन्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो, ओरिजिनल हो कि डुप्लिकेट हो यो लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्न साथ हजुरबा हजुरआमादेखि लिएर छोरा सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो, बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो, thank you so much.
अब हाम्रो कार्यक्रमहरू अलि लामै भइसकेको छ, किनकि अलिक ढिलो सुरु भयो। किन स्टेजमा अलि यसपालि हाम्रो एकदम अलिक सिनियर कलाकारहरू हुनुहुन्छ जोसित मैले धेरै काम गर्न पनि पाएको थिइनँ। यसपालि एकदम अवसर मिलेको छ, यो एकदम फ्यामिली ड्रामा भएको कारणले गर्दाखेरि। त्यही भएर उहाँहरूलाई धेरै उभिँदा उभिँदा थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणा भन्दा पनि मैले एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणा भन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइले भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेको छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
भर्खरै आज लन्च भएको प्रियदर्शन फिल्म्सको बारेमा कुरा गरेका थिएँ र कम्पनी सँगसँगै हामीले फर्स्ट मुभी पनि अनाउन्स गरिसकेका छौँ, शुभ विवाह र शनिसा भट्टराई र प्रदीप खड्काको इन्गेजमेन्ट पनि गराइदिइसकेका छौँ। हाम्रो विवाहको साइत भने फागुन 21लाई छ। यो बिचमा हामी विवाहको प्रिपरेसन गर्दछौँ र फिल्मी भाषामा भन्यो भने हामी अब फ्लोरमा जाँदैछौँ। यो चलचित्र चाहिँ प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र एज अ प्रड्युसर म पहिलोपटक अगाडि आउँदैछु र पहिलोचोटि म प्रड्युसरको रूपमा अगाडि आउँदाखेरि यस्तो सशक्त team, super hit director, super hit actor र हाम्रो राइजिङ स्टार शनिसा भट्टराईलाई पाउँदाखेरि र यति धेरै सुपर हिट गीतमा सहकार्य गरिसक्नु भएको चर्चित सङ्गीतकार अर्जुन पोखरेल दाई र वरिष्ठ कलाकार वसुन्धरा भुषाल हुनुहुन्छ, कुन्दन भट्टराई सर हुनुहुन्छ र सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ। यति ठुलो टिम पाएको छ र एकदमै अनुभवी टिमहरू पाएका छौँ हामीले। र चलचित्रको बारेमा अहिले यो घोषणाकै दिन सम्पूर्ण कुराहरू बोलिराख्नुभन्दा पनि भोलिको दिनमा हामीले व्यवहारले नै देखाउने कुरा हो र हामीलाई धेरै बोल्नुभन्दा पनि कामले नै देखाउन मन लाग्छ र त्यो नै मजा पनि हुन्छ। अहिलेलाई यति भन्छु, प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र सुदर्शन थापा प्रोडक्सनको फिल्महरूमध्येमा पनि हामीले सबैभन्दा धेरै एक्सपेक्ट गरेको र ड्रिम प्रोजेक्ट हो शुभ विवाह। हरेक फिल्महरू ड्रिम प्रोजेक्ट नै हुन्छ एउटा प्रड्युसर डिरेक्टरको लागि, तर अझ बढी सबैभन्दा धेरै चाहिँ मलाई लाग्छ सुदर्शन थापाले धेरै मेहनत गरेको फिल्म चाहिँ शुभ विवाह नै हुनेछ। उहाँले पछिल्ला दिनहरूमा चलचित्रहरूमा अझ बढी धेरै कुराहरू चेन्जेस भएको छ, टेक्नोलोजीदेखि लिएर कन्टेन्टदेखि लिएर अडियन्सहरूको भिजनदेखि लिएर जेनेरेसन चेन्ज भएको छ। यी सबै कुराहरूमा अप टु डेट हुनका लागि सुदर्शन थापाको यो पछिल्लो मेहनत मैले नजिकबाट निहालिरहेकी छु। म आफै चलचित्र क्षेत्रमा विगत एक दशकदेखि अलिकति नजिकबाट निहालिरहँदाखेरि साथमै एउटा निर्देशकको छत्रछायामै रहेर हेर्दाखेरि मैले धेरै कुराहरू सिकिसकेको छु र मलाई लाग्छ उहाँलाई मेरो यो साथले अझ बढी हौसला र काममा ऊर्जा मिल्नेछ भन्ने आशा लिएको छु। र मेरा सम्पूर्ण टिमहरूलाई पनि मेरो यो एउटा पहिलो प्रोजेक्ट र हामी सम्पूर्णमा जोडिएको यो हामी सबैको एउटा ड्रिम प्रोजेक्ट आफ्नो सम्झिएर हामीले जुन सपना देखेका छौँ त्यो सपना अनुसार मेहनत गरिदिनुहोस्। म उहाँहरू सबैजनासँग आग्रह गर्न चाहन्छु र मिडियाकर्मी साथीहरू सम्पूर्णलाई हामीलाई हौसला प्रेरणा दिने र सम्झाउने अथवा सपोर्ट दिने कामहरू गरिरहनुहोला। हामी राम्रा नराम्रा हामी कमी कमजोरी सबै स्वीकार गर्न तयार छौँ र प्रड्युसरको हिसाबमा यहाँभन्दा बढी म बोल्न चाहन्न। भोलिको दिनमा फिल्म रिलिजपछि यहाँहरूसँग मेरो साक्षात्कार हुने नै छ। अहिलेलाई यहीँबाट बिदा चाहन्छु। नमस्ते।
मद्वारा सुदर्शनजीलाई केही फाइदा भएको छ भने अर्जुन पोखरेललाई पनि सुपरहिट बनाउने काम चाहिँ सुदर्शन थापाजीले नै गर्नुभएको छ। र अनि अर्को बधाई दिन चाहन्छु, अब सुप्रिया भाउजूलाई पनि विशेष बधाई दिन चाहन्छु कि कला क्षेत्रमै हुनुहुन्थ्यो, उहाँसँग धेरै अगाडिदेखि पनि हामीले म्युजिक भिडियोमा सहकार्य गरेका थियौँ। आज उहाँको निर्माणमा यो चलचित्रमा पनि काम गर्ने अवसर पाएको छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अझै मलाई खुसी के लागेको छ भने प्रेम गीतका सबै गीतहरू नेपाली चलचित्रको इतिहासमा हेर्दाखेरि प्रेम गीतका पनि गीतहरू सदाबहारको रूपमा लिइन्छ। त्यो सदाबहार गीतहरूको सदाबहार नायक प्रदीप खड्का भाइसँग, प्रिय भाइसँग यो मेरो दोस्रो सहकार्य हो उहाँसँग। जबकि मलाई के लाग्छ भने नयाँ पुस्ताको कला र सौन्दर्यले धनी कोही व्यक्तित्व छ भने प्रदीप खड्का हो। म फेरि पनि खुसी छु किनकि मेरो गीतमा एउटा सुन्दर नायकले फेरि अभिनय गर्दै हुनुहुन्छ। र अर्को खुसी के लागिरहेछ भने नयाँ पुस्तामा एकदम धेरैले रुचाइरहनु भयो कि नरेश भट्टराई दाइले अझ बढाएर भन्न सक्नुहुन्छ कि उहाँको चेली नै हुनुभयो शनिसा भट्टराईजी, तपाईँलाई विशेष बधाई पनि भन्न चाहन्छु। र तपाईँ र उहाँको जोडी साँच्चै शुभ विवाह गर्न लायक छ, किनकि तपाईँ साँच्चै सुन्दर बेहुली हो, बेहुली सुन्दर नहुने भन्ने कुरै हुँदैन। यति भन्दै सम्पूर्णलाई बधाई र शुभकामना भन्दै धन्यवाद भन्छु। नमस्ते।